पऱ्यो कि चिप्लो भइहाल्छ यो बाटो। अब घोडा चाहिँ यो बाटो आज हिँड्दैन। कहाँबाट आइस, कहाँबाट आइस? बोलाउँदैछ तँलाई, उहीँ हेर्न। स्यालले र कुकुरले चाहिँ कुखुरा सक्नु आँटिसकिसक्यो। ल नमस्ते साथीभाइ, गुड मर्निङ है। फेरि आजको मेरो बिहानखेरिको छोटो ब्लग है तपाईँहरूलाई म देखाउँदैछु है। अहिले चाहिँ म पुष्पा भएकोमा जाँदैछु है। अहिले एकछिन चाहिँ यो पुष्पा हिँड्ने बाटोको त्यहाँनिर चाहिँ म यसो च्याउ खोज्दै आएको थिएँ है। च्याउ चाहिँ एउटा पनि भेटिनँ है। हुन त अब प्रायः हाम्रो यतातिर त च्याउ भेट्दैन पनि है। च्याउ प्रायः प्रायः भेट्दैन पनि, र पनि मैले ट्राई गरेको है। पहिला एक दुई खेप चाहिँ भेटेको थिएँ यहाँ बाटोमा। अहिले च्याउ खोज्दै आएको, च्याउ चाहिँ एउटा पनि भेटिनँ हो। अब चाहिँ म पुष्पा भएकोमा जाँदैछु है। अहिले चाहिँ पानी परिरहेको छ, हल्का भिज्दै भए पनि च्याउ खोज्न आएको थिएँ, भेटिनँ। अनि यहाँ हेर्नुहोस्, बाटो चाहिँ एकदम चिप्लो छ है। यी घोडा हिँड्ने बाटो चाहिँ पानी पऱ्यो कि चिप्लो भइहाल्छ यो बाटो। अब घोडा चाहिँ यो बाटो आज हिँड्दैन, आज अर्कै बाटो हिँड्नुपर्छ। पुष्पा चेतक पवनलाई है। हेर्नुहोस् यस्तो छ बाटो, जग्गा जग्गा चिप्लो छ, जग्गा जग्गा सुक्खै छ। अब चाहिँ म तपाईँहरूलाई पुष्पा भएकोमा चाहिँ तपाईँहरूलाई म भेटाउने छु। अहिले चाहिँ पानी परेर एकदमै हरियो घाँसहरू उम्रिसक्यो है। अहिले घोडालाई पनि एकदमै हरियो घाँसहरू खुवाइ हुँदैछ घोडाको। अनि तर यो अहिलेको हरियो घाँस खुवाइले चाहिँ यिनीहरूलाई डायरिया हुँदैछ है। अनि यिनीहरूलाई चाहिँ अहिले चाहिँ एकदम परालहरू दिनुपर्छ गोठमा, बाहिर निस्किँदा अलिअलि मात्रै है, अलिअलि मात्रै हरियो घाँस खुवाउनुपर्छ है। भक्कु खुवायो भने चाहिँ अहिले पुरा डायरियाको भइहाल्छ, किनकि यो चाहिँ अहिले एकदम कलिलो घाँस छ नि त। त्यो भएर चाहिँ पराल दिनुपर्छ है। प्रायः चाहिँ अहिले हाम्रो बिहान बेलुका चाहिँ परालै दिन्छ। हरियो घाँस चाहिँ अब तपाईँको अहिले कम्ती कम्ती मात्रामा दिनुपर्छ है। अनि हेर्नुहोस् पानी चाहिँ परि नै रहेको छ। यी दिन यस्तो छ आजको। एकदम अहिले चाहिँ तपाईँको 8 बज्यो है, 8 बजी यस्तो छ। ओइ कहाँबाट आइस, कहाँबाट आइस, कहाँबाट आइस, कहाँबाट आइस, कहाँबाट आइस, जा जा। ए के भयो यसलाई? स्पिडमा छ त यसले। कुखुरा बोकेर भाग्यो क्या कुखुरा चाहिँ एकदमै स्याल र कुकुर चाहिँ बराबर छ। कुखुरा खाएर केही राखेको छैन स्याल र कुकुरले चाहिँ है। ए गाले, ए गाले, ए गाले, बोलाउँदैछ तँलाई, उहीँ हेर्न, छिटो न, हेर्न त पहिला बाहिर। हाँ स्यालले बोलाउँदैछ तँलाई, स्यालले। कुकुरले यस्तै स्पिड खेदेर गएको छ कि? कसको कुकुरले? हजुर हजुर। ए अहिलेको त्यो कुकुर चाहिँ तपाईँको स्याल खेद्दै गएको रहेछ। पस्यो स्याल यहाँ,
बसेर माथि बस्यो
यहाँ गोठको घोडा गोठको माथिल्लोपट्टि।
होइन माथि त्यसो म कता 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 आउँदैछ माथि म कुकुर हो कि स्याल भनेर स्याल रहेछ। चालमा आएको नि
लु स्यालले र कुकुरले चाहिँ कुखुरा सक्नु आँटिसकिसक्यो।
उतिर तार क्या
बिहानदेखि टेर्दैन त स्यालले। अन्त पुष्पा हेरिहाल्नुहोस्।
अलिक मारेर त्यो गाडी पर्खिरै
जिप्रो किन निकाल्दैछस्? ऊ दोरी टोकिहाल्यो। यसले त दोरी पुरा टोक्नु थालेछ त। पवनदीप एकदम झुलिरहेको छ। अन्त यो स्यालले त अन्त टेर्नु छोडिसक्छ क्या अन्त।
त्यो लुक्रो यहाँ।
यहाँ तल हेर्नुहोस् शेर्पा हेरिटेज। हजुर हजुर गीता दी क्या दामी हेर्नुहोस् है। उता चाहिँ पुरा क्लाउड लागिरहेको छ है, उता देखिन्छ पानी परिरहेको छ हल्का। यहाँ परसम्म है शेर्पा हेरिटेज लामो छ, यहाँ गार्डन पनि छ है, लामो गार्डन छ। यहाँदेखिको परसम्म गार्डन छ। यहाँनिर चाहिँ ट्री हाउस पनि छ। यहाँनिर चाहिँ यो चाहिँ ट्री हाउस है, यो चाहिँ ट्री हाउस है। यो चाहिँ अलिक पानी रह्यो है, पानी रहेर चाहिँ म अहिले चाहिँ पुष्पालाई निकालेर लाँदैछु है। अनि यसलाई चाहिँ माथि लगेर चाहिँ अलिक धुइधाइ गर्नुपर्ने छ, खुट्टाहरू मैला गरिरहेको छ है। अनि हेर्नुहोस् है पुष्पा घाँस खाँदै आउँदैछु। आइज पुष्पा। अब चाहिँ माथि लगेर मजाले खुट्टाहरू सफा गरिदिनु पर्नेछ है। त्यहाँदेखिको चाहिँ पानी परेन भने चाहिँ डेलो जान्छ है पुष्पा। र पनि अब तपाईँको पानी परेर अब घोडालाई गोठमै राख्नु चाहिँ मिल्दैन है। अब दिनमा एकखेप चाहिँ तपाईँको 2-3 किलोमिटर चाहिँ राइड गर्नुपर्छ है, नभए चाहिँ तपाईँको घोडाहरू बदमास गर्ने डर हुन्छ है। यिनीहरूलाई राइड गरेन भने चाहिँ बदमास गर्छ। अन्त यिनीहरूलाई चाहिँ एकदम राइड चाहिँ गराउनुपर्छ, किनभने यिनीहरूलाई बडी चाहिँ एक्सर्साइज हुनैपर्छ यिनीहरूको, किनभने अब पसिना चाहिँ निकाल्नै पर्छ, नभए चाहिँ यिनीहरू भोलि चाहिँ एकदमै भोलि चाहिँ चढ्नु पनि दिँदैन, उपद्रो गर्छ। त्यो भएर चाहिँ यिनीहरूलाई पानी परोस् जे होस् राइड चाहिँ गर्नैपर्छ। यिनीहरूमाथि चढेर कुदाउनु चाहिँ कुदाउनै पर्छ। हर्स राइडिङ, अब हर्स राइडिङ चाहिँ निकै साह्रै छ गर्नु है। त्यो चाहिँ अब तपाईँको यो चाहिँ नसिकी गर्ने कुरा आउँदैन है, सिकेर गर्नुपर्छ हर्स राइडिङहरू चाहिँ। अनि अब तपाईँको घोडा पालिसकिसकेपछि चाहिँ अब तपाईँको एकदमै घोडासँग चाहिँ एकजना मान्छे चाहिँ एकदम लागि पर्नुपर्छ है। दिनैभरि यिनीहरूलाई अब यिनीहरूलाई काममा नजाँदा पनि अब यहाँ माथि हामीले चराएको छ भने पनि दिउँसो चाहिँ यिनीहरूसँग बस्नैपर्छ है। अब यिनीहरू कोही बेला उफ्रिन्छ, डोरी चुटाउने डर हुन्छ है, कुदेर उफ्रेर। अब घोडाले जस्तै डोरी पनि चुटाइन्छ फेरि घोडाले एकखेप बदमास गरेर अब तपाईँको तर्स्यो भने चाहिँ एकदम डोरी चाहिँ चट्टै चुटाइन्छ, त्यस्तो हुन्छ घोडाको चाहिँ। अनि यिनीहरूलाई चाहिँ टाइम टाइममा है यहाँ माथि पनि चराउँदाखेरि हेरिरहनुपर्छ, यिनीहरूसँगै बस्नुपर्छ है। अनि यत्रो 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 डोरी चाहिँ चचच चुटाइन्छ यिनीहरूले तर्स्यो अरे भने है, बदमासहरू गऱ्यो भने। हतपत हुनु त हाम्रो हतपत घोडा त बदमास त गर्दैन है, हामी चाहिँ पुरै एक्सर्साइजहरू गराइरहन्छ, कुदाइरहन्छ है। अनि हामी चाहिँ घोडासँगै लागिपर्छ, दिनभरि हामी घोडासँगै हुन्छ, डेलो जाओस् नजाओस् हामी चाहिँ सँगसँगै डेलो घोडासँगै हामी बसिरहन्छ है। अनि त्यो भएर यिनीहरू प्रायः बदमास चाहिँ गर्दैन है। अब कुनै दिन अब नभ्याउँदाखेरि अब हामी चाहिँ अब घोडामा चढेन भने चाहिँ अब भोलिपल्ट चाहिँ अलिक साह्रो पर्छ यिनीहरूलाई। र पनि एकदम कुदाएर हुन्छ कि के गरेर हुन्छ कि अब तपाईँको लाइनमा ल्याएर है, लाइनमा ल्याउनै पर्छ, गर्नैपर्छ घोडालाई चाहिँ। मजाले घाँस खाँदै आउँदैछ पुष्पा। अन्त चाहिँ साथीभाइ यसो हाम्रो पहाडको है, तपाईँले अब युट्युबमा त अब जग्गा जग्गाको हर्स राइडिङको भ्लगहरू त हेरिरहनुहुन्छ है। हाम्रो पहाडको जति पनि हामीले गरेको है हर्स राइडिङ पनि तपाईँहरूले हेरिदिनुहोस् है, लाइक कमेन्ट सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। अनि तपाईँहरूले फेसबुक पेजमा पनि फलो गरिदिनुहोस् है। यसो हाम्रो पहाडको हर्स राइडिङलाई पनि तपाईँहरूले यसो माया गरिदिनुहोस् है, साथ सपोर्ट दिनुहोस्। अनि एकदमै पुष्पालाई पनि साथ सपोर्ट चाहिँ दिनुहोस् है। ल, आजको मेरो बिहानको मर्निङको भ्लग चाहिँ यहीँसम्म हो है। के कस्तो भयो तपाईँहरूले हेरेर है कमेन्ट गरिदिनुहोस् है।